हेलो नमस्ते, आज हामी चाहिँ फुपूसँग तिनजुरे आएको छौँ।
हामी चाहिँ तिनजुरे आइपुगेको, तर एकैछिनमा कुहिरो लागेर एकैछिनमा खोलिन्छ। यो गाडीले मात लागेर लास्टै बिहोस भने।
अब हामी चाहिँ सर यहाँदेखि माथि डाँडामा जानु भनेको मन्दिर छ, यो उकालो उकालो माथिबाट हेर्दा चाहिँ यस्तो छ, हल्का बादल कुहिरो सेतो कुहिरो हल्का उडिरहेको छ।
हामी त्यसो बाहिर बाहिर दर्शन गर्नु।
यो उकालोमा हिँड्दा सबैभन्दा लास्टमा चाहिँ मै है, हिँड्नु नसकेर सास फुल्यो। यो उकालोमा हिँड्दा गाह्रो छ मलाई।
यसको कान्छी छेमा चाहिँ त अब चाहिँ हामी मन्दिर आइपुग्न आँट्यो। मौसम चाहिँ यतिको ठिकै हो, तर यो सेतो चाहिँ चाँप फुले जस्तो छ। गुराँस त एउटै फुलेको छैन, कोपिला मात्रै। नयाँ वर्षमा चाहिँ ठिक्क हुन्छ होला यहाँ।
यसको डोरी पो
ल आइपुग्यो सानो पाथिभरा।
हामी चाहिँ दर्शन गर्नुको लागि भने आएको। यहाँ चाहिँ खाना खाइरहेको थियौँ खाजा। अनि सक्छिन चाहिँ त्यहाँ म रहेछ महादेव भन्दै देखाउँदैछ। अनि ब्याकग्राउन्डमा चाहिँ रचना रिमालको गीत गन गन घन्किँदै थियो, कपिराइट देखाउँछ भनेर मैले चाहिँ हटाइदिएको। अनि यता पनि छ। हामी चाहिँ खाजा खाएकोले यसो ढोक्नु मात्रै हो, दर्शन गर्नुलाई मात्रै हो गएको। मूल ढोका बन्दै रहेछ सबै इँटाहरू।
ल कसले भन्यो हौ? अगाडि हातले छुँदै हिँड न।
हामी चाहिँ सबैजना घन्टी बजाउँदै फन फन घुम्दैछौँ। म पछि पछाडि भिडियो गर्दै सबैजना अगाडि हुनुहुन्छ।
सक्दिनँ, अगाडि गइसकेको छ। बुवा हुनुहुन्छ, कान्छी छ। म चाहिँ भिडियो गर्दै हेर्दै हिँड्दैछु, दायाँ बायाँ गर्दै के के छ, कस्तो राम्रो छ भन्दै सोच्दै हिँड्दैछु क्या म चाहिँ हेर्दै। किबु पनि फन फन घुम्दै हुनुहुन्छ घन्टी बजाउँदै। अरू चाहिँ अगाडि अगाडि गइसक्यो। म चाहिँ फन्क घुमेर होइन, यहाँदेखि झर्दै थिएँ। त्यस पछाडि यसो हेरेको, यहाँ हेर्नु है। कान्छी के गर्दैछ यहाँ?
अझै तपाईँहरूले बनाइसक्नु बाँकी रहेछ नि उता तारपट्टि। मैले त यहाँ म देखाएको थिएँ के, फेसबुकमा देखाएको थिएँ बनाइराखेको। धेरै राम्रो बनाउनु भएछ क्या। पढ त, के लेखेको छ त्यहाँ?
सक्षिनालाई यहाँ नेपाली के हो भनेर सोध्दैछ। नेपाली नआएर बिजोग छ उसलाई।
नेपाली अक्षर पढ न।
बोर्डिङ पढ्ने कहाँ नेपाली अक्षर जान्दछ र।
गुराँस हेर्न आएको खासमा चाहिँ हामी, तर गुराँसै छैन रहेछ। गुराँसै गुराँस। गुराँस हेर्ने टोली चाहिँ हामी तीन चारजना आएको छौँ।
गुराँस हेर्ने गुराँस, आमा रातै छ बनैभरि। आमा चरा हेर्न कस्तो राम्रो, भुरुरु उडेर गयो। छैन।
मौसम चाहिँ एकदम राम्रो छ है तर आज। मन्दिर पनि बन्दैछ, फिनिसिङ हुनु बाँकी नै छ, वरिपरि बन्दैछ, तर पनि एकदम राम्रो छ क्या।
यता वरिपरि घुम्यौँ, हेऱ्यौँ। यो चाहिँ खोक्दैछ, खोक्नु नसकेर उहाँ। म चाहिँ भिडियो गर्दैछु। कि बुढो सक्छिन अगाडि अगाडि। ऊ तल साइडमा झन् फोटो खिच्दैछ।
दुईजना। आमा, यता अब चाहिँ मन्दिर गीत बज्दैछ। आजको मौसम चाहिँ जे होस् क्लियर छ नि, राम्रो छ। सक्छिन उता जाउँ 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 भन्दैछ। हामी चाहिँ त्यता जाने चाहिँ होइन, तर यता फर्केर जाउँ भनेर फेरि यता बोलाएको, यता जानुलाई। किपु चाहिँ फोटो खिच्दै हिँड्नुहुन्छ हाम्रो।
भेटेनौ? अब हामी चाहिँ फर्केको यहाँदेखि टक्क तलसम्म। हामी चाहिँ फर्किँदैछौँ। कुहिरो आउनु थालेको फेरि। किपु र सक्छिन अगाडि, कान्छी र म पछाडि। त्यो चाहिँ के खाँदैछ मलाई नदी नदी। पानी त माथि नै छोड्यो होला नि। ए खोइ खोइ नि त बोक्यो कि के गर्यो? नाममा चाहिँ यहाँ एउटा फुलेको छ टक्कसँगले,
दुई ठाउँ त्यहाँ।
यहाँनिर फुलेको छ अनि अलिअलि नै, अनि ऊ यहाँनिर त
त्यो सेतो सेतो त के हो खासमा त?
खै के हो, अरू चाहिँ खासै छैन। ठाउँ ठाउँ कोपिला बस्दै रहेछ। कोपिला बसिसकेपछि चाहिँ जस 15-20तिर चाहिँ धेरै राम्रो हुने रहेछ। हामी चाहिँ अलिक छिटो आयौँ, 1 गते, चैतको 1 गते आएको हामी चाहिँ 15-20तिर आउँदाखेरि ठिक्क हुन्छ गुराँस फुलिरहेको।
तपाईँहरू चाहिँ नयाँ वर्षमा जानुहोस् न, एकदम राम्रो फुलिरहेको हुन्छ। यति बेला त खासै छैन, ठाउँ ठाउँ मात्रै फुलेको छ। नयाँ वर्षमा झन् धेरै राम्रो फुलिसकेको हुन्छ, 15-20तिर भन्दा पनि धेरै राम्रो बनाइरहेछ कि यो बाटोहरू पनि। सिँढी नै सिँढी, हिँड्नु पनि सहज, धेरै राम्रो राम्रो लाग्यो मलाई चाहिँ यो पालि चाहिँ। हामी यहाँ तल पुग्नेछ अनि गुराँस टिप्दै टिप्नुलाई यतापट्टि।
भिडियो बनाइदिइरहेको छ कि बुलेन बनाइदिइरहनु भएको छ। हेर त यस्तो राम्रो छ यहाँ नि गुराँसै गुराँस। ल।
अब हामी चाहिँ गुराँस टिपिसकेर यहाँदेखि बाटो लागेको। बाटोहरू चाहिँ ठाउँ ठाउँ अफरोडै छ, किनभने यो पानीले ठाउँ ठाउँ खोलेको रहेछ। यो साइड साइडमा फुलै छैन हौ, अलिक फुलेकै छैन रहेछ अहिले चाहिँ। सर जाँदा जाँदै मैले चाहिँ फेरि यसो हेर्दै गएको, यहाँ सिँढी रहेछ क्या। यो सिँढीबाट जाने बाटो चाहिँ कहाँ हो र भनेर निहालेर हेरेको थिएँ। यसो हेर्दाखेरि यहाँ बोर्डमा देखेको रहेछ क्या, हेर्नु है। यो बाटोदेखि चाहिँ उँभो जाने चाहिँ त्यो किराँत खम्बु राईहरूको साकेला थान जाने बाटो अरे के, यहाँदेखि उँभो जाने चाहिँ। मौसम चाहिँ आज एकदम राम्रो थियो कि, शान्त र सुन्दर, तर फुलै थिएन, के गर्नु।
ऊ त्यो चाहिँ कति किलोमिटर जति बिग्रेछ? ए जाउँ होला यताबाट नि। भने बिग्रेको चाहिँ कति किलोमिटर जति छ?
यहाँदेखि हामी मुनिमा गएर खाना खायौँ। खाना खाएर बाटो लागेको, मलाई गाडी लागेर भिडियो गर्नै बिर्सेछु, सुति पो गएछु म त है।